यो जति भ्रम फैलाउँदैछन् बजारमा, जति हल्ला चले, सब मिथ्या, सब मिथ्या, हुनै सक्दैन। ल ठिक छ, हुन सक्ने सम्भावना कहाँ हुन्छ भने किरण सरले पनि अहिले के भने त्यसको लागि पनि के हुन्छ भने केपी ओलीको जुन जति शर्त अनुसार जति कार्यकाल छ उसले आफ्नो पुरा गरेपछि जब त्यो अर्को पार्टीमा जान्छ त्यतिखेर उनीहरूले के गर्छन्, उनीहरूको डिस्कसन। अहिले केपीको विकल्प त छैन कि छ? कसैलाई लाग्छ छ? डेफिनेटली कसैलाई पनि लाग्दैन होला कि छ। जब यो केपीले आफ्नो कार्यकाल कम्प्लिट गरिसकेपछि जब उसले आफ्नो कार्यकाल हस्तान्तरण गर्छ त्यतिखेर उनीहरूको खेमामा कोही त्यस्तो प्रबल मान्छे छ जसलाई उनीहरू त्यसको दावेदार बनाउन सक्छन् भने गर्छन्, अदरवाइज त्यसको पनि चान्स छैन।
छैन।
अब के हुन्छ, अर्को चुनाव लड्ने, जितेर आउने कोही छ भने बन्ने, नत्र भए फेरि जे हुन्छ देखा जाएगा। त हामी अहिले सुरक्षित छौँ, हामीलाई धेरै टाढाको सोच्नु पनि पर्ने छैन, होइन? त्यसले गर्दा हामी एकदम ढुक्कका साथ लगानी, यो हावा, यो न्युज, यस हाउडे न्युजहरूदेखि पच्चे बस्ने हो।
सुशील सर, मैले एउटा कुरो भने है, कस्तो हुन्छ भने हामी लगानीकर्ताहरू विशेष यो किन्ने बेच्ने किन्ने बेच्ने गर्दाखेरि फस्न सकिन्छ। जस्तो यदि हामीसँग होल्ड गर्ने पावर छैन भने हामी फस्न पनि सकिन्छ है। जस्तो यो फाइनेन्समा एक दिन रातो क्यान्डल भयो भने त्यसपछि 3-4 दिन 5 दिन चाहिँ हामी बढेकै देखेका छौँ। विशेष गरी फाइनेन्सका हामी लगानीकर्ताहरू के गर्न सक्नु पर्यो भने हामी धेरै चतुर्याइ गर्नु भएन, धेरै यो छुचो हुनु भएन। आज बेच्ने भोलि किन्ने, आज बेच्ने त्यो गर्नुभयो भने तपाईँ नफसे अरू फस्दैन, एउटा कुरो। अनि जबसम्म तपाईँलाई ल के तपाईँको हातमा किता छ, तपाईँको हातमा 3 दिनमा किता आउँछ होइन, किता छ भने तपाईँ किन डराउने? खराब न्युज आओस्, बजार करेक्सनमा जाओस्, 2 दिन 3 दिन रातो क्यान्डल बनाओस्, फाइनेन्सले मात्रै होइन नेप्सेले पनि बनाओस्, अनि बेच्नु न। तपाईँले खालि किन्ने बेच्ने गर्नुहुन्छ, चतुर्याइ गर्नुहुन्छ, खालि छुचो भएर लगानी गर्नुहुन्छ भने तपाईँ फस्नुहुन्छ। तपाईँ भन्नाले समग्र लगानीकर्तालाई भनेको छु मैले फेरि है, यो नगर्नुहोस् प्लिज। पैसा कमाउने हो, मैले कमाएको छु, तपाईँले पनि कमाउने अधिकार त्यत्तिकै छ। सो कारणले किता राख्नुहोस्, किता जोगाउनुहोस्, एक दिनको रातो क्यान्डलमा नआत्तिनुहोस्, एक दिनको नेप्सेको रातो क्यान्डल पनि नआत्तिनुहोस्। आत्तिनु पर्ने कुनै आवश्यक छैन। इन्टरडे करेक्सन हुन्छ, अलिकति करेक्सन हुन्छ, अनि हऱ्यो हो करेक्सन हुने दिन तपाईँलाई थाहा हुन्छ।
Boom boom.
प्रत्येक क्लब हाउसमा, प्रत्येक मार्केटमा, प्रत्येक उसमा चाहिँ तपाईँलाई हाउगुजी देख्नुहुन्छ है। अनि तपाईँ बेच्नु न, तपाईँलाई त्यस ताका पनि तपाईँले ल 50 पोइन्ट, ल मानौँ 100 पोइन्टै तपाईँको तल गए पनि तपाईँले मजाले गेन पाउनुहुन्छ। तर आज किन्नुभयो भोलि बेच्नुहुन्छ, भोलि किन्नुहुन्छ पर्सि, त्यो नगर्नुहोस् प्लिज। यसरी तपाईँलाई लस हुन्छ। तपाईँको 3 दिन यदि तपाईँ खातामा आउनु पर्यो अथवा बिचमा केही भइदियो भने तपाईँ धेरै लसमा हुनुहुन्छ। सो कारणले किता मात्रै जगाउनुहोस्, मैले यति भन्न चाहेँ। धन्यवाद।
हजुर सूर्य सर, एकदम ठिक भन्नुभयो तपाईँले। अब यसमा मैले एउटा कुरा अझै के भन्न चाहेँ भने नि, हाम्रो फेरि लगानीकर्ताको मानसिकता कस्तो छ भने रातो भयो भने बुटुङ टुङ टुङ टुङतिर बेच्नतिर लाग्छन् क्या, जस्ट अपोजिट गर्नुहोस्। र फेरि हरियो भयो भने हेर्नुहोस् भल्युम भत्तै बढ्छ, किनभने बाहिर आउँछ त्यतिखेर। यो के हो? अरे यार, किन्ने त रातोमा हुन्छ, बेच्ने हरियोमा हुन्छ, हामी त जस्ट अपोजिट गर्दैछौँ। यो कुराबाट पनि हामी जोगिनुपर्छ। र मार्केटिङ यो हामीले जब सेयर बजारमा लगानी गरिसकेपछि आफ्नो एउटा स्ट्राटेजी पनि बनाउनुपर्छ। आफ्नो लगानीलाई 3 टुक्रामा बनाउने हो, एउटा लङ टर्म राख्ने हो, एउटा मिड टर्म राख्ने हो, एउटा सर्ट टर्म राख्ने हो। होइन, तपाईँ जोसँग पनि सोध्नुहोस् होइन, जो बुझेको लगानीकर्ता छ र जसले पैसा बनाएको छ र बुल बियर हेरेको छ, उसँग भेट्नुभयो भने, उसँग एकछिन प्रत्यक्ष बसेर कुरा गर्नुभयो भने उसले तपाईँलाई तिनटै कुरा भन्छ। केही लगानीलाई हामीले लङ टर्मको लागि राख्ने हो, होइन, केही लगानीलाई हामीले मिड टर्मको लागि राख्ने हो, केही लगानीलाई हामीले सर्ट टर्मको लागि राख्ने हो। अब सर्ट टर्म भन्नाले, अब त्यो सर्ट टर्म भन्ने बित्तिकै त 72 घन्टा चाहिँ नबुझौँ। सर्ट टर्म भन्नाले पनि यसको एउटा पिरियड हुँदो रहेछ, मिड टर्म भन्दा पनि एउटा पिरियड हुन्छ, लङ टर्म भन्दा पनि एउटा पिरियड हुँदो रहेछ, होइन। त्यसले गर्दा त्यसरी हामी लगानी छुट्याएर काम गऱ्यौँ भने डेफिनेटली हामी तिनैतिरबाट जितिन्छ। र कहिले हुन्छ, हामी सबै पैसालाई सर्ट टर्म राख्यौँ, सर्ट टर्ममा मार्केट अलिकति तलमाथि हुने बित्तिकै मान्छे आत्तिएर स्टप लस गर्छन्, होइन। त्यो स्टप लस भनेको आफ्नो सम्पत्ति फ्याँकेकै हो क्या, आफ्नो सम्पत्तिलाई हरास गरेकै हो क्या त्यहाँनिर। त्यसले गर्दा छुट्याएर लगानी गर्नुभयो र स्मार्ट तरिकाले लगानी गर्नुभयो भने यसले रिटर्न राम्रो दिन्छ। अब यो कुरालाई हाम्रो रोहन सरले अलिकति एक्सप्लेन गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। रोहन सर?
होइन, यो हाम्रो नेपालको सिस्टममा चाहिँ 3 दिनमा खातामा आउँछ, अनि मान्छेहरूले चाहिँ इन्ट्राडे ट्राई गरेको मैले देखाएको छु। यो फाइनेन्स सेक्टरमा चाहिँ अब त्यस्तो गऱ्यो भने चाहिँ किता खोसिन नि सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। अहिले चाहिँ एकदम राम्रो मोमेन्टम पनि आएको छ अहिले। एनएफएसको टाइममा पनि लगभग किता खोसिएकै हो। लगभग मान्छेहरूले 300 400मा किनेर 600 700 800 900सम्म पनि फाले र अहिले 2600सम्म पनि पुग्यो। त्यो भएको कारणले चाहिँ किताहरू चाहिँ होल्डै गर्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब यो इन्ट्राडे गर्छु भन्दाखेरि चाहिँ तपाईँको किता चाहिँ पछि महँगोमा चाहिँ किन्न सकिँदैन। अहिले भएको चिजलाई चाहिँ होल्डै गर्दाखेरि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
Thank you Rohan sir. अनि अब हाम्रो तलको प्यानलबाट, हाम्रो स्पिकर प्यानलमा कोही साथीहरूले आफ्नो कुरा राख्न चाहनुहुन्छ भने किरण सरलाई कुरा राख्दा हुन्छ है।
सर, सबै कुराहरू त हजुरले चित्त बुझाइसक्नुभयो। जस्तै हाम्रो यो महाराजा दरबारको यो अनलाइन आउने समय जस्तै 9 बजे या यति बजे भन्ने भयो, हामी जस्तै काम गर्ने व्यक्तिहरू ठ्याक्कै यति बजे महाराजा दरबारमा हाम्रो ऊ हुन्छ है भनेर त्यही हिसाबले हामी खोलेर आउन पाइन्थ्यो, धेरै कुराहरू सुन्न बुझ्न पाइन्थ्यो। त्यति चाहिँ एउटा फिक्स समय भयो भने धेरै राम्रो हुन्थ्यो सर हामीलाई।
तपाईँहरूले रेकर्डिङ पनि सुन्न सक्नुहुन्छ, युट्युबमा पनि आउँछ यो चाहिँ।
किरण सर। होइन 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 रोहन सर, उहाँले भन्नुभएको कुरा एकदम जायज छ होइन। किरण सर, यो पोइन्ट हामीले नोट गर्नुपर्छ होइन, र भोलि हामी एकपल्ट महाराजसँग यो विषयमा त्यो पनि गर्नुपर्छ, सल्लाह पनि गर्नुपर्छ।
एकदमै एकदमै। दिपेन दाईसित कुरा गरेर अनि त्यो त्यो गर्दा एकदम बेटर हुन्छ बेलुकाको समयमा फिक्स टाइम दिने।
एउटा स्पेसिफिक टाइममा हामीले खोल्ने। एकदम बेटर, एकदम। उहाँ को भाइले अहिले यो कुरा राख्नुभयो, धन्यवाद छ है भाइ तपाईँलाई, धेरै मिठो कुरा राख्नुभयो।
यो कुरा मलाई पनि लागिरहेको थियो है, मलाई पनि यो कुरा मनमा लागिरहेको थियो।
सर सर जस्तै मेरो आफ्नो रेस्टुरेन्टको व्यापार छ होइन, व्यापार भयो भने म आफै काम गर्ने व्यक्ति हो। त्यसमा के हुन्छ भन्दा म काम गरिरहेको हुन्छु, जस्तै होइन यति बजे हाम्रो महाराजा दरबार चालु हुन्छ है भन्ने भयो भने ठ्याक्क त्यति बेला कानमा लिड लाएर मैले आफ्नो काम गर्दै धेरै कुराहरू सिक्न पाउँछु। आज म धेरै कुराहरूमा छुटेँ जस्तो लाग्यो होइन। त्यही भएर मैले भनेको सर।
हो, तपाईँको कुरा एकदमै एकदमै राइट कुरा गर्नुभयो। यहाँ अब सबै मान्छेहरू कुरा फ्री हुँदैन है, विभिन्न पेसा व्यवसायमा व्यस्त हुनुहुन्छ, विदेशबाट पनि हुनुहुन्छ। एउटा फिक्स टाइम बेलुकाको समयमा अब 8 बजे अथवा 9 बजे, 8:30 कति हो फिक्स राख्न सक्यो भने त्यो दिपेन दाईसित कुरा गरेर सबैलाई त्यही समयमा आउँदा महत्त्वपूर्ण कुराहरू छुट्दैन। यो युट्युब सर्च गरेर फेरि सुनिराख्नु पनि पर्दैन। यो कुरा चाहिँ सुशीलजी, तपाईँ हामीले चाहिँ सरलाई भनेर टाइम चाहिँ सकभर एउटा फिक्स गरौँ, त्यही नै लाग्छ।
ठिक भन्नुभयो किरण सर।
एक कुरा गरौँ ल।
मैले मेरो नम्बर हजुरलाई मैले मेसेज यहाँ क्लब हाउसमै मैले मेसेज छोडिदिएको छु। एउटा तपाईँ मेरो र एकपल्ट दिपेन दाईको एकपल्ट ग्रुप कल गरेर यो कुरा हामी आज नत्र भोलि यो कुरा हामी राखेर यसलाई एउटा सेड्युल बनाइदिनुपर्छ होइन, कि हामी ठ्याक्कै यति बजे डेली खुल्छ होइन। अनि यो कुरा धन्यवाद छ भाइ, यो कुरा हामी डेफिनेटली राख्छौँ र भोलिदेखि सेड्युल बनाउँछौँ त्यसको, कति बजे खुल्छ कति बजे बन्द हुन्छ है। Thank you. अरू कुनै
हस्, धेरै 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 धन्यवाद सर।
होइन, राम्रो सुझावको त हामी जतिखेर पनि कदर गरिहाल्छौँ नि। अरू कोही साथीभाइहरूको केही कुरा छ?
हाम्रो दिउँसोको त फिक्स नै छ क्यारे होइन? लगभग हामी 10:30 11 बजीतिर सुरु गरेर हुन्छौँ, 11 11:30 बजीसम्म। अब बेलुकाको चाहिँ हाम्रो कुन टाइम फिक्स गर्ने, यो चाहिँ एउटा टाइम फिक्स भयो भने सजिलो हुन्छ यो कुराहरू चाहिँ।
होइन, एकदम सही कुरा उठाउनु भएको छ उहाँले।
उम्।
जस्तै सर दिनभरि हामीले अन्य युट्युब सामाजिक सञ्जालमा नेगेटिभ न्युजहरू सुनिरहेका हुन्छौँ। जस्तै अब महाराजाको दरबारमा आइसकेपछि सुनिसकेपछि के हुन्छ भन्दा मनलाई एउटा ढुक्क हुने प्रकारको कुराहरू सुन्न पाइन्छ। त्यसले गर्दा हामीलाई धेरै नयाँ एनर्जी अथवा दिनभरि सुनेका फेक न्युजहरूको पनि यसले गर्दैछ। त्यसको लागि महाराजा दरबार आवश्यक छ।
यति कुरा याद गरौँ दा साथीभाइहरू, बजारमा अहिले जति नेगेटिभ कुरा आइरहेछन् त्यसको कुनै तथ्य छैन। त्यसको तथ्य खोज्नुहोस्, तपाईँ आफै पनि विश्वास गर्नुभन्दा अगाडि त्यसको सत्य तथ्य खोज्नुहोस्। सत्य तथ्य त्यसलाई विश्वास गर्नुभन्दा अगाडि सत्य तथ्य खोज्ने जिम्मा पनि तपाईँकै हो क्या। विश्वास गर्ने, तपाईँ विश्वास गर्नुहुन्छ भने सत्य तथ्य पनि तपाईँले नै खोज्नुपर्छ त्यसको। सबै मिडियामा लेखेको कुरा सत्य हो भन्ने कुरा पनि ग्यारेन्टी छैन क्या।
सुशील सर। नमस्ते सुशील सर, हजुरको नम्बर कसरी प्राप्त गर्न सकिन्छ?
मलाई मेसेज गरिदिनु हजुर, म रिप्लाई गरिहाल्छु है।
हस् सर।
अरू कुनै साथीभाइको कुरा छ भने राखौँ, नत्र किरण सरले एन्डिङ नोट दिनुहुन्छ कि?
हुन्छ सुशील सर, अब लेट नाइट पनि भइसकेको छ।
दिपेन दाइले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। मलाई लाग्छ आज सबै साथीहरूका मनमा लागेका जिज्ञासाका कुराहरू पनि प्रष्ट भइसकेको छ। अब हामीहरू एकदमै दिपेन दाईले भनेअनुसार नै हामी सकेसम्म बाई गर्छौँ, नभए होल्ड गर्छौँ र आफ्नो किता जोगाउँछौँ र हामीले किनेको सेयर जब डबल हुन्छ आधा बेच्छौँ, आधा बेच्दा हाम्रो लगानी उठिसकेका हुन्छ र बाँकी चाहिँ सन्ततिको लागि फिक्स राख्छौँ भनेर जुन भन्नुभएको छ, त्यही अनुसार नै हामी अगाडि बढौँ। र यो नेप्से घट्छ बढ्छ त्यतातिर जान आवश्यकै छैन। दुई चार अङ्क तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। यो नियमित प्रोसेस हो। घटबढ हुँदै अगाडि बढ्दा नै यो दिगो हुन्छ होइन। त्यसमा हामी आत्तिनु पर्ने कुनै पनि कुरा छैन र सेन्टिमेन्ट सबै पोजिटिभ छ होइन, नेगेटिभ न्युज केही पनि छैन। त्यस कारण यो पोजिटिभ भएर नै अगाडि बढ्छ। भविष्य एकदमै हामी सबैको उज्जवल छ र फाइनेन्समा त एकदमै राम्रो देखिएको छ र नेप्से करेक्सन आए पनि फाइनेन्स अप भन्ने हाम्रो सिद्धान्त पनि छ। त्यही अनुसार नै हामीहरू आफ्नो रणनीति तय गरौँ। भोलिको लागि सबैलाई बेस्ट अफ लक भन्दै आज हामी चाहिँ छुट्छौँ। Good night.
Good night.
Good night सरहरू सबैजनालाई।
Good night sir, good night.